हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog. हजुरहरूलाई स्वागत छ फेरि पनि असन बजारबाट। म चाहिँ भोइस ओभर गरिरहेको छु। त्यहाँनिर एकदम धेरै भिडभाड हजुरहरूले पनि देख्न सक्नुहुन्छ। त्यही भएर पनि मैले त्यहाँ भत्काइ पनि रहेछ, त्यही भएर पनि भिडभाडमा बोल्ने पनि त्यति आवाज राम्रो नसुन्ने भएर चाहिँ मैले भोइस ओभर गरिरहेको छु। हेर्दै गर्नुहोला के कस्तो लाग्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु अन्तिमसम्म हेरेर। नयाँ साथीहरूले पनि सबैजनाले माया गरिदिनु, सब्सक्राइब गरिदिनु। त्यही हो साथीहरू। अनि एकदम रमाइलो भयो। सासु मम्मी आमालाई लिएर जाँदाखेरि फर्स्ट टाइम हो नि त मेरो आमा त घुमेको। फर्स्ट टाइम भन्दा पनि अब पहिला पहिला उहाँहरूको समयमा त जानुभएको थियो अरे, तर अहिले चेन्ज भएको छ नि त, पहिलाको जस्तो छैन। त्यही भएर मेरो चाहिँ फर्स्ट टाइमै हो। मेरो बहिनी चाहिँ बाबु बोकेर लुकुर लुकुर अगाडि अगाडि धर्के सर्लाउने हिँड्दै हुनुहुन्छ। अनि देखाइरहेको छु भाँडाकुँडाहरू त्यहाँनिरको।
सरी,
बजार भनेपछि त यतिको चहल पहल त हुनुपर्ने, तर अरू बेलाको भन्दा अलिक बेसी नै थियो हिजो।
थोरै है दाइ, सरी।
केही थियो कि एकदम धेरै चहल पहल थियो। अब त्यो चाहिँ बाबु गाडी चलाइरहेछ, हल्ला आइरहेछ यताबाट, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। अनि म चाहिँ देखाएर हिँडिरहेको छु आफ्नै दुनियाँमा। अनि म चाहिँ खाना बनाउँदै भोइस ओभर गर्दैछु। दाइ चाहिँ पुरै तरकारी सब्जी बोकेर हिँड्दै हुनुहुन्छ।
असन बजार त के हो?
अनि पुरै लुक म चाहिँ आफ्नै दुनियाँमा, खालि आफ्नै दुनियाँमा, नेपालको राष्ट्रिय झन्डा, नेपालको शान देखाइरहेको छु, नेपालको पहिचान। अनि अब असन बजार त त्यत्तिकै पनि भिडभाड हुने भइगयो, टुरिस्टहरू हिँड्ने, त्यही माथि सबैको मुख्य बजार, रमाइलो ठाउँ, घुमघाम गर्नको लागि, अलिअलि सपिङ गर्नको लागि मान्छेहरू हिँडिरहेको हुन्छ, त्यही भएर नि अलिअलि भिडभाड हुन्छ नै।
आमै भाइ त एक्लै हिँडेको? अहिले हराउँछ नि यो भाइ त एक्लै हिँड्दो रहेछ भाइ।
अनि यतिको त हुनुपर्छ नि, राम्रो पनि हो यतिको हुनु त।
खैरेहरू पनि छोक्रा देखेको।
अब उहाँहरूको पनि व्यापार हुनु पर्यो, कसले त किन्छ।
खै आमा कुन दुनियाँमा?
आमा चाहिँ त्यहाँ हाँस्दै मुसमुसी हिँड्दै हुनुहुन्छ आफ्नै दुनियाँमा। अनि मम्मी र सासु मम्मी र मेरो हस्बेन्ड पछि पछि हिँड्दै हुनुहुन्छ। चाहिँ त भाँडाहरू यस्तो यस्तो पाइन्छ यहाँ भन्दै देखाउँदै हिँड्दैछु कि। यो स्वदेशको, तामाको, पित्तलको सबै खालको भाँडाहरू पाइन्छ नि त असन बजारमा। त्यसपछि कपडाहरू देखाइरहेको छु यस्तो यस्तो पुरा। पहिला त त्यो अगाडि देख्नु भएको छ हजुरले, त्यहाँ मन्दिरमा पनि पुरा पछ्यौराको चाङ हुन्थ्यो, अहिले बाली सरसहार आउनुभएको छ, एकदम सफा।
अब कति हेर्न नि भाँडाकुँडा है आमै।
हेर्नु न, पुरै त्यहाँ बस्न मिल्ने बनाएको छ। पहिला त व्यापारीहरूले आफ्नै बनाइरहेको थिए। पानीहरूको सुविधा पनि गराएको छ। यतिको त अब हुनै पऱ्यो नि, घुमेर अथवा कुनै ठाउँ पानी खान पाइँदैन। त्यहाँ चाहिँ अब यति सुविधा राखिदिएको छ, उहाँहरूलाई पनि धन्यवाद। जसले गर्नुभएको भए पनि। यता रिक्सावाला र मान्छे कुरिरहनु भएको छ। यता नि अलिअलि भिडभाडै छ, त्यहाँ लस्सी खाने ठाउँ, के के गर्ने ठाउँ भएर होला। बाइक साइक रोकेर अनि हेर्नु नि त्यहाँ कति खुल्ला छ, पहिला कति प्याक हुन्थ्यो त्यहाँ अगाडि म देखाउँदै हिँड्दैछु। एकदम त्यहाँ चाहिँ पहिला चाहिँ यति म चाहिँ हेर्नु न उता गएको थिएँ, अनि पछि चाहिँ यता आएँ। उता अर्कै बाटो गइरहेको रहेछ। म त आफ्नै दुनियाँमा के भिडियो गर्दै आफै कता गयो कता एकछिन त अलमलमै परेँ। उहाँहरू त छैन, हेरेको त छैन, पछि पो त्यता हिँड्दै रहेछ लुकुर लुकुर पारेर। मम्मी, सासु मम्मी चाहिँ त्यो फेता बाँधेर, टाउकोमा फेता बाँधेर हिँड्नुभएको चाहिँ सासु मम्मी हुनुहुन्छ। उहाँ अझ हस्पिटल गएर आउनुभएको थियो। आज चाहिँ अपरेसन छ उहाँको चाहिँ पथरीको। हामी चाहिँ बहिनीको ठाउँ गएर खाजासाजा खाएर अनि घुम्नु गएर फर्केको।
आज त घरमै भोइस गर्ने, भोइस ओभर गर्छु।
हेर्नु सहल पहल त एकदम व्यस्त, एकदम व्यस्त सहर भएको छ अहिले चाहिँ। व्यवसाय गर्नेहरूलाई चाहिँ अब किन्ने यति किन्ने मान्छेले किन्यो भने एकदम राम्रै होला जस्तो देख्छु मैले। अब के कस्तो छ त्यो चाहिँ थाहा भएन।
हिँड्नु हिँड्नु उतै हो क्या, अगाडि हो।
यो हस्बेन्डको चाहिँ टाउको मात्र अनि हेर नि त्यस्तो खाली भयो, यतिको चाहिँ हुनुपर्छ क्या, धेरै प्याक भएर त्यो सबै बाइकहरू काचाकुचुक बनाइराख्छ, बाइक स्कुटर सबै चिज त्यहाँनिर भित्र राख्ने ठाउँ भएर पनि मान्छेहरू फेरि खोज्ने कि 5-10 रुपियाँको मुख हेरेर चाहिँ नि त्यस्तो गरेर राख्दा त एक्सिडेन्ट पनि हुनसक्छ नि त। त्यही भएर आफूले आफू बच्नको लागि आफै सशक्त आफूले सबै कुरा बुझ्नुपर्ने हुन्छ। हामी चाहिँ हेर्दै हेर्दै उसमा पनि आइपुगिसक्यौँ। बसन्तपुरतिर पनि 99को बजारतिर गयौँ, एकछिन सामान किन्यौँ, फेरि बसन्तपुरतिर लागेको साथीहरू हामी। मेरो बहिनी चाहिँ रिसाइरहेछ, सरी है कान्छी, मैले होइन घरमा अब समस्या छ त्यही भएर पनि आमा आउँछु भनेर हो।
अँ, त्यही त हो नि।
मेरो बहिनी नरिसा त यो भिडियो मार्फत भन्न चाहन्छु, त्यही हो। अनि बाबु बोकेर हिँड्दै हुनुहुन्छ, यता डिस्टर्ब पर्नु सक्छ।
फुल
यता बाबु गाडी चलाइरहेको छ कि अस्ति गिफ्ट आएछ नि त गाडीहरू 3-4वटा, अनि उसलाई चाहिँ मनपर्ने मनपर्ने भएर पनि एकदम उ गरिरहेछ कि चलाइरहेछ, खुसी भइरहेछ।
टिभीतिर घरि घरि देखाउने ठाउँ यही हो मम्मी, कहिले काहीँ देखाउँछ नि यो।
अनि यता चाहिँ मेरो सासु चाहिँ मेरो अनुहारतिर हेर्दै हुनुहुन्छ,
कस्तो राम्रो।
पुरा सामान हेरेर हिँड्नु भइरहेको थियो। उहाँले किन्नु चाहिँ किन्नु भएन, हेर्दै हिँड्नु हुँदै थियो क्या, हातमा लिँदै हेर्दै हुनुहुन्थ्यो। म चाहिँ आफ्नै दुनियाँमा त्यो भिडियो हेर्दै खिच्दै काठमाडौँ सहर बसन्तपुर यस्तो भयो भन्दै देखाउँदै हिँड्दै थिएँ। यो अब रहरै रहरको सहर मात्र हो, यहाँ पैसा छ भने सबै चिज किन्न सकिन्छ, होइन भने सकिन्न साथीहरू। त्यही भएर अब देखाउन त पाइहालिन्छ नि, त्यही भएर मैले चाहिँ देखाएर चाहिँ हिँडेँ। अब सबैसँग टन्न हुन्छ पैसा भन्ने पनि छैन नि त, त्यही भएर पनि हो। अनि यस्तो रमाइलो रमाइलो देखाइरहेको छु हजुरहरूलाई चाहिँ के कस्तो लागेको छ हेरेर, पुरै भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। पुरै कति राम्रो राम्रो सामानहरू चाहिँ एकदम राम्रो राम्रो, खोइ हामीहरूले त किन्नु पनि नसक्नु त्यहाँनिर। एउटा कानमा लाउनेको 700-800 भन्दो रहेछ, एउटा कानमा लाउने 700-800। यता मेरो हस्बेन्ड देखाइरहेको छु, हातमा लाउने ब्रासलेटकै खै कुहिरेहरू चाहिँ किन्दै हुनुहुन्छ।
होस् होस्।
नेपालीले ठग्न पायो भने ठग्ने पनि रहेछन्। अलि यो प्राइस चाहिँ रिजनेबल हुनुपर्छ क्या, सबैले किन्न सक्ने मिलाएर हुनु पर्यो नि त। सामान राम्रो छ भन्दैमा उहाँहरूले त किन्नु होला, नेपाली मान्छेहरूले त अब कतिपय त अब स्टुडेन्टहरू पनि घुम्नु गइरहेको हुन्छ, विद्यार्थीहरू पनि उहाँहरूलाई पनि मन पर्न सक्छ। सबले किन्नु सक्ने प्राइस हुनुपर्छ कि त्यस्तोमा बेच्दाखेरि चाहिँ हजुरहरूले बुझ्नु होला यति। यो भिडियो हेर्नुहुन्छ भने नि, हेर्नुहुन्न भने पनि अब यस्तो सामानहरूको चाहिँ म पुरा ग्रुप ग्रुप बसिरहनु साथीहरू। मेरो बाबु चाहिँ मामाले दिएको लुगा लाएर फुरुक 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 गिफ्ट आएको स्कुटर चलाएर मान्छे चाहिँ निकालिएको छ। स्कुटरको ड्राइभर खलासी चाहिँ ड्राइभर चाहिँ यहाँ चाहिँ आमाहरू देखाइरहेको छ, सासु आमा बुढाहरू हस्बेन्ड। नानीहरू चाहिँ नगएर आज चाहिँ भिडियो हेर्दै हुनुहुन्छ। फेरि चाहिँ आधा बिच गएर फर्केर हेर्नु त अब भिडभाड। अनि म चाहिँ आकाश एकदम सफा छ भन्दै देखाउँदै हिँड्दै नै छु। त्यही माथि बाबु चाहिँ मस्त खेलिरहेछ मामाले दिएको कपडा लगाएर, गिफ्ट आएको कुरा सबै लिएर हिँडेर उसलाई चाहिँ मनपर्ने कुराहरू अझै त्यति लगेर नि एकदम दुःख दियो फर्किने बेला चाहिँ बाबुले। म चाहिँ देखाउँदैछु म यहाँनिर भोइस चाहिँ कस्तो कस्तो आइरहेछ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, किनभने एकदम भिडभाड चाहिँ एकदम हल्ला छ। हजुरहरूले नि अहिले भोइस आउँदा नि सुन्नु सक्नुहुन्छ, एकदम आवाज आइरहेको थियो नि, त्यस भएर नि मैले बोल्नु सकिनँ। त्यति बुझ्दा नबुझ्दा भिडभाडमा त अब एक्लै अलि सुनसानमा त सुनिन्छ नि, यत्रो भिडभाडमा त उहाँहरू पनि बोलेर हिँड्नु भइरहेको हुन्छ त यहाँ यस्तो रहेछ, ठाउँ ठाउँ अनुसार यस्तो रहेछ भनेर। त्यही भएर नि यो नेपाली प्रडक्ट झोला अब के के टन्नै छ त्यहाँ पछ्यौराहरू, सबैजनाले किनिदिनु होला, नेपालको सामान मन पराइदिनु होला, त्यही हो।
यो चाहिँ नेपाली ब्याग है साथीहरू।
अनि यता मन्दिर हेर्नु, नेपालमै होला है यति धेरै मन्दिर भएको त ठाउँहरू त। मलाई त अब अरू देश त गएको पनि छैन, थाहा पनि छैन। आफ्नो नेपाल बाहेक त्यही इन्डियाधरि पनि गएको छैन म चाहिँ। नेपाल बाहेक नेपालमा त गएको छैन, अब अर्को देश जाने त कुरै छैन। मान्छेहरू जान्छन् कि विदेश विदेशमा, मलाई चाहिँ आफ्नै देशमा सबै देश नेपालकै सबै ठाउँ घुम्ने मन छ क्या, विदेशभन्दा पनि। विदेशका मान्छे नेपाल आएर मस्ती इन्जोय लिन्छन्, हाम्रा नेपालका मान्छेहरू विदेश गएर आमामामामा कहाँ कहाँ नै पुगेर आए जस्तै गर्छ। म चाहिँ भगवान्को फोटो देखाइरहेको छु। यो बा चाहिँ एकदम इङ्ग्लिस बोल्नुहुने रहेछ। त्यो कुहिरेहरू पनि छ नि त, त्यो झन्डा बिकाउनको लागि त्यो नेपालको राष्ट्रिय झन्डा कुहिरेहरू हेरिरहेछ। बा चाहिँ एकदम इङ्ग्लिस बोल्ने बसिरहनु भएको थियो। अब आफू त त्यति इङ्ग्लिस पनि बुझिनँ, के भन्नुभयो भन्नु।
हेर नि तिमीलाई म कस्तो बिल्ला हानिदिन्छु भरे भिडियो हानिदिनु।
मेरो हस्बेन्ड चाहिँ हाँस्दै स्कुटर घुमाइहिँड्नु भएको छ। हामीले ढोग्यौँ, पूजा गरौँ अलिअलि, त्यहाँबाट एकछिनमा फर्क्यो। अनि हामी यत्तिको भिडभाड त पहिले पहिले देखाएको थिएन जस्तो लाग्छ। यो वर्ष चाहिँ एकदम भिडभाड, यो मैले हिजो चाहिँ एकदम भिडभाड देखेँ। आकाश चाहिँ एकदम सफा क्लियर थियो हिजो चाहिँ। घरि घरि चाहिँ पानी पर्छ कि जस्तो पनि लागेको थियो, तर परेन। हिँड्दा हिँड्दै पानी पऱ्यो भने बिजोकै हुन्छ नि। सासु चाहिँ ढोग्दै हुनुहुन्छ गणेशजी, गणेश भगवान्ले। अनि एकदम रमाइलो भयो, एकदम रमाइलो भयो। झन् भगवान्को ठाउँमा जाँदा त यतिकै नै आनन्द भइहाल्छ। त्यो पनि एकदम रमाइलो भयो साथीहरू। बाबु चाहिँ सिटी सिटीमा स्कुटर घुराएर हिँडिरहेको छ। त्यो पिपलको मुनि चाहिँ भगवान्को उ छ क्या, पुरै जराले बेरेर थोरै भित्र भगवान् छ, त्यो पनि देखाइरहेको छु थोरै। अनि आजको भिडियो के कस्तो लाग्छ? बाई बाई साथीहरू, भोलि फेरि नयाँ दिन नयाँ सुरुवातको साथ।